हेलो एन्ड नमस्ते सबैजनालाई। आज पनि तपाईहरुका लागि माध्यमिक लाइसेन्समा सोध्न सक्ने वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरहरू लिएर म पुनः उपस्थित भएको छु। आजको यस भिडियोमा हामीहरू पाठ 3 बाट सोध्न सक्ने विद्यालय शिक्षाको संरचना र प्रकार भन्ने शीर्षकमा रहेर विभिन्न प्रश्न उत्तरहरू हामी तपाईहरुलाई चाहिँ देखाउनेछौँ। र प्रश्न नम्बर 1 मा रहेको छ, शिक्षा ऐन 2028 अनुसार पूर्व प्राथमिक शिक्षा भन्नाले के बुझिन्छ भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन ख, 4 वर्ष पुरा भई 5 वर्ष पुरा हुँदासम्म दिइने शिक्षालाई हामीले पूर्व प्राथमिक शिक्षा भन्छौँ, शिक्षा ऐन 2028 अनुसार है। त्यसै गरी क्वेसन नम्बर 2 मा हेरौँ, आधारभूत शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्मको शिक्षा हो है। आधारभूत शिक्षा भन्नाले यसको सही एन्सर तपाईले कमेन्टमा राख्नुहोला। यसको एन्सर यो क्वेसन चाहिँ तपाईहरुको लागि भयो। त्यसै गरी क्वेसन नम्बर 3 मा हेरौँ, कति वर्ष उमेर समूहका बालबालिकालाई माध्यमिक शिक्षा उमेर समूहका बालबालिका भनिन्छ? यसको सही एन्सर हुन्छ अप्सन ख, 14 देखि 17 वर्षसम्मका। त्यसरी क्वेसन नम्बर 4, वर्तमान शिक्षाको संरचना तलका मध्ये कुन हो? यसको सही एन्सर हुन्छ अप्सन ख, 8+4। त्यसै गरी क्वेसन नम्बर 5, पूर्व प्राथमिक शिक्षाको अवधि कति वर्ष तोकिएको छ? यसको सही एन्सर हुन्छ अप्सन घ, 1 वर्ष। त्यसै गरी क्वेसन नम्बर 6, प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा पुरा गर्न कति वर्ष लाग्दछ? यसको सही एन्सर हुन्छ अप्सन ख, 5 वर्ष। त्यसै गरी विद्यालय भन्नाले कस्तो विद्यालयलाई बुझाउँछ? यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै, कक्षा 9 देखि 10, कक्षा 6 देखि 10, ग कक्षा 1 देखि 12 लाई चाहिँ हामी माध्यमिक लेभलको विद्यालय भन्छौँ। त्यसै गरी क्वेसन नम्बर 8, वर्तमान शिक्षा नीति अनुसार आधारभूत शिक्षा कुन कक्षालाई लिएको छ? यसको सही एन्सर हुन्छ अप्सन क, कक्षा 1 देखि 8। त्यसै गरी क्वेसन नम्बर 9, शिक्षा नियमावलीको चौथो संशोधनले प्राथमिक र निम्न माध्यमिक तहलाई कुन तह भनी संशोधन गरेको छ? यसको सही एन्सर हुन्छ अप्सन ग, आधारभूत तह। त्यसै गरी क्वेसन नम्बर 10 मा वर्तमान शिक्षा नीति अनुसार माध्यमिक शिक्षा कति कक्षासम्म रहेको छ? यसको सही एन्सर हुन्छ अप्सन ग, कक्षा 9 देखि 12। त्यसै गरी क्वेसन नम्बर 11, विक्रम सम्वत 2028 मा नेपालको विद्यालय शिक्षाको संरचना कस्तो रहेको थियो? यसको सही एन्सर तपाईले कमेन्टमा राख्नुहोला। यस प्रश्नको उत्तर तपाईले कमेन्टमा राख्न सक्नुहुनेछ र यो क्वेसन तपाईहरुको लागि। त्यसै गरी क्वेसन नम्बर 12, विद्यालय क्षेत्र सुधार योजनाले आधारभूत तह भन्नाले कति कक्षादेखि कति कक्षासम्म हुने भनी उल्लेख गरेको छ? यसको सही एन्सर हुन्छ अप्सन क, कक्षा 1 देखि 8 सम्म। त्यसरी क्वेसन नम्बर 13, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार माध्यमिक तह कति कक्षादेखि कति कक्षासम्म हुने गरी तोकिएको छ? यसको सही एन्सर हुन्छ अप्सन ख, कक्षा 9 देखि कक्षा 12 सम्म। क्वेसन नम्बर 14, वर्तमान शिक्षा ऐन अनुसार कुन उमेर समूहका बालबालिकाहरूलाई प्राथमिक तह उमेर समूहका बालबालिका भनिन्छ? यसको सही एन्सर हुन्छ अप्सन ग, 6 देखि 10 सम्म। त्यसै गरी क्वेसन नम्बर 15, राष्ट्रिय शिक्षा आयोग 2049 ले आधारभूत तह भन्नाले कति कक्षालाई चाहिँ लिएको थियो? यसको सही एन्सर हुन्छ अप्सन क, कक्षा 1 देखि 3 लाई। त्यसै गरी क्वेसन नम्बर 16, प्राथमिक तह 5 वर्षको छ भने अनौपचारिक प्राथमिक शिक्षामा कति वर्ष अवधिको रहेको छ? यसको सही एन्सर हुन्छ अप्सन ख, 3 वर्ष। त्यसरी क्वेसन नम्बर 17, वर्तमान शिक्षा ऐन अनुसार निम्न माध्यमिक तहमा अध्ययन गर्ने बालबालिकाको उमेर समूह कुन हो? यसको सही एन्सर हो अप्सन घ, 11 देखि 13। त्यसै गरी क्वेसन नम्बर 18, शिक्षा नियमावली 2059 चौथो संशोधनले आधारभूत शिक्षा कति कक्षासम्म राखेको छ? यसको सही एन्सर हुन्छ अप्सन ख, 1 देखि 8। क्वेसन नम्बर 19, वर्तमान शिक्षा ऐन अनुसार आधारभूत तहमा अध्ययन गर्ने बालबालिकाहरूको उमेर कुन रहेको छ? यसको सही एन्सर हुन्छ अप्सन ग, 6 देखि 13 वर्ष। त्यसरी क्वेसन नम्बर 20, निम्न माध्यमिक शिक्षा। क्वेसन नम्बर 21, खुल्ला तथा वैकल्पिक विद्यालयको संरचना तलको मध्ये कुन हो? यसको सही एन्सर हुन्छ अप्सन ग, 3+2+1। त्यसै गरी क्वेसन नम्बर 22 मा वर्तमान संरचना अनुसार प्राविधिक डिप्लोमा कति वर्षको हुन्छ? यसको सही एन्सर हुन्छ अप्सन ख, 3 वर्षको हुन्छ।
त्यसै गरी क्वेसन नम्बर 23, आधारभूत शिक्षाको कुन कक्षासम्ममा बालबालिकाहरूलाई मातृभाषामा शिक्षा प्राप्त गर्न सक्ने अवसर प्रदान गरिएको छ? यसको सही एन्सर हुन्छ अप्सन घ, कक्षा 1 देखि 8 सम्म। त्यसै गरी क्वेसन नम्बर 24, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2073 बमोजिम आधारभूत तहको शिक्षालाई 3 तहमा कार्यान्वयनमा ल्याएको छ। आधारभूत शिक्षाका 3 तह तलका मध्ये कुन कुन हुन्? यसको सही एन्सर हुन्छ अप्सन ख, कक्षा 1, 2 र 3 प्रथम तह, कक्षा 4 र 5 दोस्रो तह, कक्षा 6, 7 र 8 तेस्रो तह। यसरी क्वेसन नम्बर 25, माध्यमिक तहको कक्षा 10 को अन्त्यमा लिइने परीक्षालाई के भनिन्छ? यसको सही एन्सर हुन्छ अप्सन ग, सेकेन्डरी एजुकेसन एक्जामिनेसन। त्यसै गरी क्वेसन नम्बर 26, माध्यमिक तह भन्नाले कति कक्षालाई बुझाउँछ? यसको सही एन्सर हुन्छ अप्सन ख, कक्षा 9 देखि 10 सम्म। त्यसै गरी क्वेसन नम्बर 27, पाठ्यक्रम कार्यान्वयन 2038 का अनुसार विद्यालय तहको संरचना तलको मध्ये कुन रहेको छ? यसको सही एन्सर हुन्छ अप्सन ख, 5+2+3। त्यसै गरेर क्वेसन नम्बर 28, पाठ्यक्रम कार्यान्वयन 2038 ले प्राथमिक तहलाई कति वर्षे बनायो? यसको सही एन्सर हुन्छ अप्सन क, 5 वर्षे। त्यसै गरेर क्वेसन नम्बर 29, राष्ट्रिय शिक्षा आयोग 2049, सरी यस राष्ट्रिय शिक्षा आयोग 2049 का अनुसार विद्यालय शिक्षाको संरचना तलका मध्ये कुन रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन क, 5+3+2+2। Okay, this much today. आजको प्रश्नहरू यति नै र बाँकी हामी यसको पार्ट 2 लिएर भोलि आउने नै छौँ। सो प्रतीक्षामा बस्दै गर्नुहोला। धन्यवाद।